नेपाल उद्योग वाणिज्य महासंघको 52औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चाँडै रक्सौल काठमाडौँ रेल सेवा सञ्चालन हुने भन्दै त्यसबाट फाइदा लिने गरी तयारी गर्न आग्रह गर्नुभएको हो। रक्सौलबाट रेल भरिएर आउने, जाँदा रित्तै जाने स्थिति हुनु नहुने भन्दै प्रधानमन्त्री ओलीले निर्यातजन्य वस्तु उत्पादनमा जोड दिन व्यवसायीलाई आग्रह गर्नुभएको हो।
रेल ल्याउने काम त मैले सुरु गर्छु नै। रेल आउँदा भरि जाँदा रित्तै, आउँदा भरि जाँदा रित्तै हुनु भएन। यो त यहाँहरूको काम हो। आउँदा भन्दा बढी जाँदा भरिएर जानु पर्यो नि रेल।
प्रधानमन्त्री ओलीले आर्थिक समृद्धिका लागि उद्योग व्यवसायमा अत्याधुनिक मोडल आवश्यक रहेको समेत बताउनुभयो। अन्यत्र काम नलाग्ने भइसकेका सिप प्रविधि भित्र्याएर नभई बिल्कुलै नयाँ प्रविधि प्रयोग गरे मात्र देश अगाडि बढ्न सक्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
देशको अर्थतन्त्रलाई चौतर्फी ढङ्गले कृषि क्षेत्रमा हामी के के गर्न सक्छौँ, उद्योगको क्षेत्रमा हामी के के गर्न सक्छौँ, व्यापारको क्षेत्रमा हामी के के गर्न सक्छौँ र विकासका हरेक प्रयासहरूमा लेटेस्ट मोडर्न टेक्नोलोजीको प्रयोग कसरी गर्न सक्छौँ, शिक्षामा, स्वास्थ्यमा, विकासमा, हरेक क्षेत्रका विकास, कृषिमा पनि मोडर्न टेक्नोलोजी, मसिनीकरण, उद्योगमा पनि अरूले फ्याँकेका थोत्रा मेसिन उद्योगका नाउँमा हामीले ल्याएर जडान गर्ने होइन। अब।
कार्यक्रममा महासंघकी अध्यक्ष भवानी राणाले आयात प्रतिस्थापन गर्न विशेष नीति आवश्यक रहेको धारणा राख्नुभयो।
अब हाम्रो साझेदारलाई महासंघको सहकार्यमा अझ प्रगाढ बनाउनको लागि पनि म आह्वान गर्न चाहन्छु। मुलुकभरका उद्यमी व्यवसायी साथीहरू, मुलुक अब समृद्धिको अभियानमा अगाडि बढिसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि हामी निजी क्षेत्रलाई आर्थिक विकासको नेतृत्व लिन निर्देशन प्राप्त भइसकेको छ। वार्षिक साधारण सभामा हाम्रा सबै गतिविधि समृद्धकै एजेन्डामा केन्द्रित हुनेछ।
उद्यमी व्यवसायीहरूले लगानीको वातावरण, शान्ति सुरक्षा र सुशासनमा जोड दिँदै सरकारले आर्थिक क्षेत्रमा स्पष्ट नीति नियम निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले विभिन्न क्षेत्रका उद्यमी व्यवसायीहरूलाई कदरपत्र तथा सम्मान प्रदान गर्नुभएको थियो। साधारण सभामा सहभागी अन्य व्यवसायीले आर्थिक विकास स्थानीय तहबाटै सुरु हुनुपर्ने धारणा राखेका छन्।